संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले राज्य पुनर्संरचना आयोगले रिपोर्ट बुझाउन साथ स्थानीय निकायको निर्वाचन हुने बताउनु भएको छ। प्रेस सेन्टर कास्कीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पाण्डेले राज्य पुनर्संरचना आयोगले रिपोर्ट बुझाउने बित्तिकै स्थानीय निकायको निर्वाचन हुने बताउनुभयो। स्थानीय तहको निर्वाचन गर्न सकेको खण्डमा संविधान कार्यान्वयन हुने उल्लेख गर्दै मन्त्री पाण्डेले निर्वाचनको विषयमा सबै दल तयार रहेको भए तापनि अहिले संसद अवरोध गर्दा निर्वाचनको कुरा असम्भव हुने भएकोले राष्ट्रलाई निकास दिनेतर्फ सबै राजनीतिक दल अगाडि बढ्नुपर्ने बताउनुभयो।
निर्वाचन अगाडि बढाउनको लागि त निर्वाचन सम्बन्धी विधेयकहरू व्यवस्थापिका संसदमा छलफल हुन दिनु पर्यो, त्यसपछि त्यसलाई चाहिँ पारित हुनु पर्यो र अनि बल्ल यो अगाडि बढ्न सक्छ। व्यवस्थापिका संसद अवरुद्ध भएको छ र हामीले बारम्बार सरकारको तर्फबाट के भनिरहेका छौँ, प्रमुख प्रतिपक्षी लगायतका व्यवस्थापिका संसद अवरुद्ध गर्ने दलहरूलाई भने तपाईहरूले निर्वाचनको कुरा पनि गर्नुहुन्छ तर व्यवस्थापिका संसद पनि रोक्नुहुन्छ, यसरी त कसरी निर्वाचनको कुरा हुन्छ? के यो भन्नको लागि मात्रै निर्वाचन हो?
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अहिले राज्य पुनर्संरचनाको लागि व्यापकताका साथ लागेको उल्लेख गर्दै उहाँले निरीक्षण र अनुगमनको कामलाई समेत तीव्रता दिएको बताउनुभयो। जनताले कुरा भन्दा पनि काम चाहिरहेको बताउँदै उहाँले त्यसतर्फ पनि मन्त्रालयका काम कारबाही केन्द्रित भएको उल्लेख गर्नुभयो।
हाम्रो मन्त्रालय अहिले एउटा त यो पुनर्संरचनाको काममा व्यापकता साथ लागेको छ भने अर्को सँगसँगै यो निरीक्षण, अनुगमन र यसका कामलाई पनि तीव्रताका साथ अगाडि बढाउने कुरा गरिरहेको छ भने खास गरेर जनताले चाहिँ प्रतिफल चाहन्छन्, अरू विषयवस्तु जनताले खोजेका होइन, जनताले कुरा मात्रै चाहँदैनन्, जनताले त त्यसको चाहिँ काम कति भयो भन्ने चाहन्छन्। यस कारणले त्यहाँतिर हाम्रो मन्त्रालय लागिरहेको छ।
संविधान संशोधन प्रस्ताव फिर्ता लिएर समस्याको समाधान नहुने भएकोले यसलाई छलफल गरी निकास दिनेतर्फ राजनीतिक दलहरू लाग्नुपर्नेमा मन्त्री पाण्डेको जोड़ थियो। संविधान संशोधन लिएर बखेडा झिक्न भन्दा पनि समाधानतर्फ उन्मुख हुन उहाँले दलहरूलाई आग्रह गर्नुभयो। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले राज्य पुनर्संरचना आयोगले रिपोर्ट बुझाउन साथ स्थानीय निकायको निर्वाचन हुने बताउनु भएको छ। प्रेस सेन्टर कास्कीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पाण्डेले राज्य पुनर्संरचना आयोगले रिपोर्ट बुझाउने बित्तिकै स्थानीय निकायको निर्वाचन हुने बताउनुभयो। स्थानीय तहको निर्वाचन गर्न सकेको खण्डमा संविधान कार्यान्वयन हुने उल्लेख गर्दै मन्त्री पाण्डेले निर्वाचनको विषयमा सबै दल तयार रहेको भए तापनि अहिले संसद अवरोध गर्दा निर्वाचनको कुरा असम्भव हुने भएकोले राष्ट्रलाई निकास दिनेतर्फ सबै राजनीतिक दल अगाडि बढ्नुपर्ने बताउनुभयो।
निर्वाचन अगाडि बढाउनको लागि त निर्वाचन सम्बन्धी विधेयकहरू व्यवस्थापिका संसदमा छलफल हुन दिनु पर्यो, त्यसपछि त्यसलाई चाहिँ पारित हुनु पर्यो र अनि बल्ल यो अगाडि बढ्न सक्छ। व्यवस्थापिका संसद अवरुद्ध भएको छ र हामीले बारम्बार सरकारको तर्फबाट के भनिरहेका छौँ, प्रमुख प्रतिपक्षी लगायतका व्यवस्थापिका संसद अवरुद्ध गर्ने दलहरूलाई भने तपाईहरूले निर्वाचनको कुरा पनि गर्नुहुन्छ तर
पनि मन्त्रालयका काम कारबाही केन्द्रित भएको उल्लेख गर्नुभयो।
हाम्रो मन्त्रालय अहिले एउटा त यो पुनर्संरचनाको काममा व्यापकता साथ लागेको छ भने अर्को सँगसँगै यो निरीक्षण, अनुगमन र यसका कामलाई पनि तीव्रताका साथ अगाडि बढाउने कुरा गरिरहेको छ भने खास गरेर जनताले चाहिँ प्रतिफल चाहन्छन्, अरू विषयवस्तु जनताले व्यवस्थापिका संसद पनि रोक्नुहुन्छ, यसरी त कसरी निर्वाचनको कुरा हुन्छ? के यो भन्नको लागि मात्रै निर्वाचन हो?
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अहिले राज्य पुनर्संरचनाको लागि व्यापकताका साथ लागेको उल्लेख गर्दै उहाँले निरीक्षण र अनुगमनको कामलाई समेत तीव्रता दिएको बताउनुभयो। जनताले कुरा भन्दा पनि काम चाहिरहेको बताउँदै उहाँले त्यसतर्फ।